बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर यो हाम्रो गाउँ झारपानीमा चाहिँ त्यो कुरा सम्भव छ क्या। दाइको चाहिँ धोती हराइरहेको छ अहिले, धोती हराएको छ कि उहाँको लाइफमा अब केही चेन्जेस हुन्छ त?
यो त 100% हुन्छ, किनभने हामीले जति काम गर्दै गइरहेको छौँ नि, हामी अझ सक्सेसफुल हुँदै गइरहेको छौँ कि।
हजुर,
सत्य तितो हुन्छ र सत्यको बाटो हिँड्नु पर्छ। सत्यको बाटो हिँड्यो भनेपछि एक दिन हामी सफल बन्न सकिन्छ।
कृष्ण यता हेर, यता
आशीर्वाद देऊ, आशीर्वाद।
यस्तो गरेर आशीर्वाद देऊ।
हेलो सबैजनालाई शुभ प्रभात भन्दै आजको यो मेरो दिनचर्या हजुरहरूलाई बताउन गइरहेको छु। विगत 5 दिनबाट चाहिँ हाम्रो महा 7 दिनको पुराण श्रीमद् भागवतको 7 दिनको पुराण छ, जुनलाई चाहिँ सप्ताह भन्दछ। त्यसको दिनहरू चाहिँ मैले पुरा खिच्न पाएन। आज चाहिँ आजको अब पाँचौँ दिनमा आइसकेको छौँ र अनि त्यसपछि चाहिँ यो मोमेन्टलाई चाहिँ म क्याप्चर गर्न चाहन्छु। कस्तो हुन्छ एज अ सनातन धर्म कसरी वर्क गर्दो रहेछ बिहानबाट बेलुकीसम्म सप्ताहको कस्तो हुन्छ भनेर देखाउन जाँदैछु। के हुन्छ भनेपछि सुरुमा अब बिहान बिहान आएर यसरी स्नान गर्नुपर्छ, अनि त्यसपछि चाहिँ शरीरमा जे भए पनि जनाइ लाउनुपर्छ, अनि बिहान बिहान गुरुले दिएको मन्त्र चाहिँ जप्नुपर्छ। मेरो कपाल अब यस्तो टक्लो देख्नुभएको होला, कपाल चाहिँ मैले भर्खरै यही यो 7 दिन सप्ताहको लागि चाहिँ काटेको हो र टुप्पी पनि छ। धेरै ज्ञानगुणको कुराहरू थाहा पाइयो, भगवान्प्रति आस्था लाउन लाग्यो जे होस् यो 7 दिनको सप्ताह गर्नाले रमाइलो भइरहेछ। अब एकैछिनमा चाहिँ हामी यो जुन वस्त्र छ, यो वस्त्रलाई चाहिँ अब फेरेर हामीले धोती र माथि गन्जी अथवा माथि के कुर्ताहरू लाएर माथि बनाएको मन्दिरमा चाहिँ बस्छौँ। बिहान गएपछि आरती हुन्छ, त्यसपछि केही समयपछि चाहिँ चिया खाने टाइम हुन्छ। त्यसो गर्दा गर्दै चाहिँ अब गुरुजीहरूको चाहिँ अब ज्ञानमूलक कुराहरू चाहिँ सुन्न पाइन्छ। त्यहाँ चाहिँ के छ भनेपछि गयो दिउँसपुरी त्यहीँ बस्ने, आनन्दले सुन्ने, मन्त्र जप्ने, यो चाहिँ एउटा साधना गरे जस्तो हो। जे जीवनमा होइन सुख मिलेको छैन, जे कुराले पनि भड्किराख्नु भएको छ भनेपछि सप्ताह लाउन चाहिँ एकदमै जरुरी छ। मनको आनन्द लिनु छ भनेपछि, जिन्दगीमा रस चाहिएको छ भनेपछि हजुरहरूले चाहिँ जे होस् जो कोहीले पनि हेर्दै हुनुहुन्छ सप्ताह चाहिँ आफ्नो जीवनमा एकचोटि चाहिँ लाउनुहोस्, गीता पढ्नुहोस्, श्रीमद् भागवतको बारेमा बुझ्नुहोस्। मेरो अगाडि चाहिँ मेरो दाइ हुनुहुन्छ। दाइ के छ हालखबर?
जय श्री नारायण
दाइ पनि अब त्यस्तो श्रीमन नारायण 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 श्रीमन नारायण भनेर हाम्रो दिन कस्तो भइरहेछ दाइ, कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो है एकदमै। आज पाँचौँ दिन होइन?
हिजो चौथो दिन भयो।
हजुर,
चौथो दिन भनेको होइन, हामी 4 दिन यसरी बिताइयो कि जम्मा 4 घन्टा जस्तो लागिरहेको छ मलाई।
आउँदैन त्यस्तो आनन्द हुन्छ क्या,
यति छिटो गयो, यति छिटो गयो। वाउ।
मनबाट ध्यान गर्नु पर्छ, त्यस्तो आनन्द हुन्छ।
मलाई चाहिँ दाइ होइन कस्तो लाग्छ भनेपछि दाइ हामी सबै दाइ भाइ मम्मी आफन्त को को हुनुहुन्छ नि त्यहाँ कर्ता बसेको मान्छेहरू सबैको गएर चाहिँ के कस्तो लाग्छ भनेपछि एउटा गुरुकुलमा गएको जस्तो लाग्छ क्या।
वाउ, कति आनन्द छ।
सबै होइन सबैजना गएर चाहिँ त्यो एउटा ड्रिम हुन्छ नि दाइ, के भनेपछि आफ्नो मम्मी सबै रिलेटिभहरूसँग पढेको जस्तो लाग्छ क्या मलाई।
सही हो,
सही कस्तो लाग्छ हजुरलाई?
एकदम आनन्द। जय श्री नारायण गोविन्द गोविन्द
दाइ पुरै रूपमा चेन्ज हुनुभएको छ कि जे मजा लागिरहेको छ अहिलेको दिनसम्म चाहिँ एकदमै इन्ट्रेस्टिङ।
गोविन्द, ओम नमः शिवाय।
मलाई चाहिँ अझसम्म गाउँमा आएकोमा चाहिँ सबभन्दा बब्बाल मजा लागेको यो गाउँ मेरो भन्ने फिल भएको चाहिँ आज है। के छ दाइ?
ठिक छ भाइ, हाम्रो गुरुजीहरू आउनुभयो।
गुरुजीहरू नि आउनुभयो हाम्रो।
जय श्री नारायण।
नारायण नारायण। हाम्रो गुरुजीहरू उहाँहरू हुनुहुन्थ्यो, 7 गुरुजीहरू हुनुहुन्छ, उहाँहरू पनि स्नान गर्न जाँदै हुनुहुन्छ।
उहाँहरू पनि अहिले स्नान गर्न जानुभयो।
तर आज हामी छिटै भइरहेछ है दाइ है।
हामी एकदम
जे
हजुर हजुर,
हजुर फोटो खिच्दै हिँड्दै गरेको।
उहाँलाई भैँसीलाई कुँडो बनाउँदै हुनुहुन्छ भैँसीको लागि।
अस्ति हाम्रो भ्लगमा हुनुहुन्थ्यो नि त उहाँ,
चियापान कार्यक्रम हो अहिले। ओ हाम्रो नारायण नारायण।
चियापान गरेर। मेरो दाइ के छ खबर, कस्तो भइरहेछ अहिले?
ठिक छ,
हामी पाँचौँ दिनमा आइरहेको छौँ, कस्तो भइरहेको छ त
एकदम रमाइलो लागिरहेको छ।
भक्ति भाव जागेको छ भन, एकदम
होइन?
दाजुभाइ मिलेर श्रद्धा लागेको हाम्रो पुण्य होला जस्तो छ
सोल्टी फुर्ती छु।
हजुर आनन्द, मनमा शान्ति छ होइन?
है, शान्ति छ। दाइ त पुरै चेन्ज भइसक्नु भयो नि, हेर मोटाएर आमा हो क्या।
यस्तो चेन्ज गराउँछ है। ल
अब यस्तै हुनपर्छ क्या, त्यो फेरि नबदल है, यस्तै भयो।
ल
यस्तै हो नि त, हो नि कहाँ हाम्रो दिदी हुनुहुन्छ उहाँ।
फेरि पछि पूजा पछि फेरि अर्को
हेर्नुहोस् जीवनमा परिवर्तन यो 7 दिन सप्ताहले आज 5 दिनमा छौँ दाइ, अझै गर्नुपर्छ के, अझै बढाउनु पर्छ के है होइन कि के हो?
9 दिन बढाऊ, 9 दिन बढाऊ।
ल अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो पूजा घरमा, माथि छ पूजा घर, हामी तल बसिरहेको थियौँ। अब गएर यो वस्त्र चाहिँ चेन्ज गर्नुपर्ने छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर यो हाम्रो गाउँ धारपानीमा चाहिँ त्यो कुरा सम्भव छ क्या, बिहान उठ्ने बित्तिकै हिमाल देख्न। म यताबाट भिडियो गराउन चाहन्छु किन भनेपछि अब यताबाट टक्क हिमालय पछाडि देखिन्छ कि। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। दाइ कस्तो भइरहेछ गाउँ?
एकदम
रमाइलो भएछ? हजुर त बुद्ध जस्तो देखिन लाउनु भयो अहिले।
एकदम रमाइलो। धन्यवाद। बुद्ध जस्तो कहाँ देखिन सकिन्छ हामी?
ओहो
बुद्ध भनेको बुद्ध हुन्।
होइन, लुक्स मात्रै, ज्ञान त धेरै पार छ नि उहाँको त।
ऊ अझ घाम लागेको छैन,
घाम चाहिँ लागेको छैन।
हिमाल त्यति क्लिन देखेको छैन, तर हिमाल आमा भरिएर
बा यार कस्तो बवाल देखिन्छ, तर यहाँबाट यो जुन चाहिँ आँखाले देखिरहेको छ नि त्यस्तो चाहिँ देखिँदैन कि फेरि मोबाइलबाट।
अहिले घाम लागेपछि
यो चाहिँ मेरो फुल फ्लेजमा लुक्स हो है। अहिले पूजा गर्न जाँदैछौँ, कस्तो हुन्छ दाईको लुक्स। दाईको चाहिँ धोती हराइरहेको छ अहिले, धोती हराएको छ कि उहाँको? दिदी के छ,
एकदम ठिक छ बाबु, चिया पिउँदैछु।
कस्तो भइरहेछ अहिले? 5 दिनमा आइसक्यो,
ए रमाइलो माइतीन लागेको, एकदम रमाइलो एकदम। हामी त मजा उता नाच्न गएछ।
हामी त मजा मजा है। दिदी हजुर एकदम एकदमै भन्नु हजुरको के छ दिदी?
एकदम धेरै।
हजुर एकदम खुसी भइरहेछ। अहिले चाहिँ यस्तो छ, हाम्रो भान्जा बाबु यस्तो खाँदैछन् बिस्किट बिहान बिहान। बेस यिनलाई मजा छ, यिनलाई पनि ज्ञान गुणको कुरा चाहिँ सिकाउनु पर्ने रहेछ।
बिहान बिहान बिस्कुट खान हुन्न भान्जा, किरा पर्छ पेटमा फेरि।
हामी चाहिँ भर्खरै प्योर पण्डित भइरहेको छौँ। दाईहरू माथि पूजा गर्दै हुनुहुन्छ, हाम्रो ढिलो भइसक्यो, 4 बजे उठेर पनि के के गर्दा गर्दै दाईको फेरि त्यही माथि धोती हराइरहेको छ। चिया यो चाहिँ दुईचोटिको चिया है, यो दुई लट चिया होइन दाई?
हो भाइ,
अहिले बेलुकासम्म कति चिया पुग्छ पुग्छ है?
बेलुकासम्म अब पुग्दैन, अब धेरै चिया पनि खान हुँदैन।
बेलुकासम्म हामीले 3 कप चाहिँ 3 कप कि 4 कप खाइन्छ होइन, अल टुगेदर गरेर 4 कप खाइन्छ होला कि।
दुई गिलास
दाईको भर्खरै धोती भेटियो के? के छ दाई?
अझ नि कहाँ भेटे?
भेट्यो होइन, साट्यो भनौँ होइन। जेस दाई अरू दाईको अर्को दाईसँग चाहिँ धोती साटिएर आएको छ। हाम्रो मन्दिर चाहिँ यही हो। अब पूजा त पहिल्यै सुरु भइरहेको छ। अहिले चाहिँ के अरे 6:15 गइसक्यो। 6 बज्नुभन्दा अगाडिबाट नै पूजा सुरु भइरहेको रहेछ होइन। अब जाने, अब आरती के को के गर्ने गरिन्छ। यस्तो हुँदैछ।
हरि ओम।
लुक्स चाहिँ यस्तो है। के छ दाई?
ठिक छ भाइ।
दाई Let's go दाई।
नारायण। नागाननाङ्गं गोकुलं धूपं सुबन्नं सुमनोहरं उमासुत नमस्तुभ्यं धूपं मे प्रतिगृह्यताम्।
अहिले हाम्रो आरती हुँदैछ।
ओम चन्द्रमा मनसो जातस्य सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुहादग्रजायत।
जय देव जय देव जय केशव हरगज मुख सवितुर्नगतनयं शरणौ तव कलये। जय देव जय देव। भूधर जारधिलीलं मङ्गलकरशीलं भुजगेश स्मृतिलोलं भुजगाबलिमानं भूषाकृतिमतिविमलं सामृतगाङ्गजलं भूयो नौमि कृपालं भूतेश्वरमतुलं। जय देव जय देव जय केशव हरगज मुख सवितुर्नगतनयं शरणौ तव कलये।
अहिले चाहिँ हाम्रो भर्खरै सकियो बिहानको पूजा आरती। अब पञ्चामृत दाई
होइन, यो भगवान्लाई नुहाएको प्रसाद,
प्रसाद भगवान्लाई नुहाएको प्रसाद कस्तो गर्छन् त थाहा छैन। अब चाहिँ हाम्रो बेला भएको छ चिया खाने, चिया। अहिले चाहिँ हिमाल खुलेर आएको छ यताबाट, मजा आएको। डिस्कसन हुँदैछ फ्यामिलीमा।
त्यही छ त बाबा छैन।
त्यो ठिक ल भान्जी भान्जो भन्ने मानेन।
नमस्ते भान्जी।
हो र? उसो आज खाएर आज 5 दिन भयो, 5 दिन जल खानै पर्यो।
यो एआको
ल खै खै खै
हाम्रो बिहान बिहानको जलपान हुँदैछ, आरती ब्रेक हुँदैछ।
आरती ब्रेक, आरती ब्रेक,
आज चाहिँ मिठो
आरती पछि,
जलपानै भन्नुभएको पण्डितले।
आज एकदमै मिठो बनेको छ। यो के नयाँ चिज के भइरहेछ अहिले?
आरती पछिको जलपान।
हामी 5 दिनमा आइसक्यो, कस्तो छ?
5 दिनको अनुभव चाहिँ एकदम राम्रो भइरहेछ, अहिलेसम्म राम्रै होस् होइन।
जी
अझ राम्रो हुन्छ भन्ने छ।
अझ व्यस्त हुनेमा
आज 5 दिन भयो राम्रो भयो, अझ 5 दिनपछि झन् राम्रो हुन्छ।
हजुर
लौ नानी लौ,
भोलि र पर्सि लास्ट दिन।
हजुर,
अब सबै मानवहरू भोलि र पर्सिमा आइपुग्नु होला, भोलि आइपुग्नु होला।
फिनिस गर सबै है।
यहाँ त नभन्नु, यो त कहिले कहिले आयो नि।
अहिले लोड गर्न
लोड गरेर
दाइ अब एउटा के भन्नु, अहिले चेन्जेस कतिको आइरहेको छ लाइफमा? लाइफमा अब केही चेन्जेस हुन्छ त?
यो त 100% हुन्छ, किनभने हामीले जति काम गर्दै गइरहेको छौँ नि, हामी अझ सक्सेसफुल हुँदै गइरहेको छौँ कि त्यो चेन्जेस हुने एकदम ऊ भइरहेको छ हामीलाई।
हजुर हजुर, भगवान्प्रति आस्था कति बढ्यो?
एकदम आस्था छ, एकदम आस्था छ र हुँदै गइरहेछ।
दाईको एकदमै परिवर्तन देख्न सकिन्छ। म सबैलाई देखाउँदै जान्छु। ओङ्कार दाइ जुस खाजा बिहानको।
मलाई चाहिँ एकदम पोजिटिभ भाइब्स आह होइन, मनमा एकदम खुसी छ, एकदम खुसी, हर्ष, सबैभन्दा खुसी म यहाँ जस्तो
खुसी आइरहेको छ, खुसी नै सबैभन्दा राम्रो कुरा हो।
हो र दाइ, तिमीलाई के भइरहेछ नानु?
लाग्छ आफूलाई, त्यस्तो फिल भयो। नानीलाई के भयो भनिदिउ त, पूजा गरेर
खुसी भइछु भन,
ह्याप्पी भनिदिउ, यस्तो ह्याप्पी भइदिउ ल।
ह्याप्पी भइरह्यो। दाइ के छ, कस्तो भइरहेछ 5 दिनसम्म आइयो?
एकदम रमाइलो भइरहेछ होइन,
दाइको रमाइलो भइरहेछ। दाइ हजुरको के भइरहेछ, कस्तो भइरहेछ 5 दिनसम्म?
एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ, धार्मिक भाइब्स भइरहेछ।
हजुर, चेन्जेस लाइफमा चेन्जेस आउँछ होइन पक्कै?
त्यही हो भाइ, चेन्ज एकदम लाइफमा पोजिटिभ भाइब्स चाहिँ आइसकेको छ। जो धर्म कर्म गर्नु पर्दो रहेछ भन्ने प्रुफ चाहिँ गराइसक्यो। गर्नुपर्छ, सबैलाई अनुरोध छ।
यो चाहिँ गर्नै पर्ने कुरा हुन्छ। उहाँ हुनुहुन्छ हाम्रो भक्तहरू धेरै नै।
भाउजू हजुरलाई कस्तो लागिरहेछ अहिले 5 दिनसम्म आइयो?
रमाइलो लागिरह, भगवानप्रतिको आस्था बढिरहेछ, त्यही हो।
आमा हजुरलाई के भइरहेछ अहिलेसम्म 5 दिनमा आइयो?
के भन्ने अब ल राम्रो भएछ, आज झन् राम्रो भएछ।
मम्मी के भइरहेछ, कस्तो भइरहेछ?
धेरै धेरै राम्रो भएछ, सबलाई लाउनु पाउनु धेरै खुसी भएछौँ।
हजुर।
इष्टमित्र छिटो छिटो आउनु पर्यो।
ल
यहाँ अब लास्ट लास्ट भइसकेको छ।
हजुर। दाइ दाइ हजुरलाई कस्तो भइरहेछ?
मलाई त राम्रो भइरहेछ।
दाइको त होइन बिहान नि भनिसके भन्नुभएको दाइले। दाइ यो सप्ताह भन्ने कुरा हजुर त म त यहाँभरिमा हजुर एकदमै मलाई होइन बुद्धिजीवी लाग्छ कि दाइ हजुर। मैले धेरै कुरा सिकेको छु हजुरबाट। ल के भन्नु पर्यो
अब अरू मेरा जति पनि हाम्रा मावली आत्रे पौडेल वर्गहरूको यो उत्साह र उमङ्ग ज्ञानमा यज्ञमा अब हर्षितको त कुरै नगरौँ, असीमित छ।
हजुर।
यसैमा अब सबैले पनि कोही थाहा नपाएकोले पनि यसैलाई सूचना मानेर आफ्नो नातोमा यहाँ उपस्थित भइदिनु हुन मेरो अनुरोध यही छ।
ए हुन्छ ल भाउजू भन्नु के छ?
सबैलाई राम्रो होस्, मेरो देवरहरूलाई, छोराहरूलाई, देश विदेश इष्टमित्रलाई सबैलाई त्यही हो।
त्यही हो। दिदी के छ, के भइरहेछ? 5 दिनमा आइयो, ल भन्नु त केही हाम्रो दिदीले नि।
अब सबै ठिकै छ, राम्रो भएछ। अब हामी त्यहाँ काम गर्दैछौँ।
हजुर।
के भन्ने?
दिदीले पनि धेरै पुण्य कमाउनु भयो। भन्नु हजुरले, हजुरले के भइरहेछ?
पुण्य त कमाइयो, कमायो थाहा भएन, तर राम्रो भएछ।
हजुर। आफन्तसँग
आफन्तसँग भेट्नु पाइछ, माइतीले यस्तो के अरे शब्द लाउनु भएको छ होइन, एकदम खुसी।
आमा हजुर के छ मनमा शान्ति, उमङ्ग, हर्ष?
आनन्द भएछ, सबै भेट हुन पाइयो। अब परिवार सबै भेट भयो भए झन् खुसी हुन्थ्यो। अझ 20-22 जना परिवार हाम्रो छ, अझ 2टा 3टा छोरीहरू आउँछन् आज।
हजुर।
हामीलाई खुसी भयो।
हजुर।
हामीले यति गरेको धर्मले हाम्रो सन्तानमा सबैलाई राम्रो होस्।
हजुर।
जे जे सन्तानले छोराछोरी नाति नातिनाले आँटेको काम पुगोस्, पितृले उद्धार गरून्, पितृ तरुन्, यही हो हाम्रो होइन।
आमाले एकदमै राम्रो कुरा गर्नुभयो। भाउजू केही भनिदिनु त ल, 5 दिनसम्म आइयो।
यसो भन्न, म सबै इष्टमित्र देवर जेठाजु नन्ना आमाजुसित सबैसित भेट भएँ, म खुसी भएको छु भन् के। देश विदेश गएका छोराछोरी देवर देउरानीलाई सबैलाई राम्रो होस् भन्।
यस्तो रमाइलो नि छ। 5 दिनसम्म आइयो, कतिको मनमा शान्ति बढ्दै गएको छ?
राम्रो भएछ छोरा, मेरो छोराहरूलाई राम्रो, मेरो छोरा सबै सन्तानमा
राम्रो होस्,
हजुरलाई नि राम्रो होस्,
मेरो राम्रो होस्।
भाउजू हजुरले नि भनिदिनु ल।
नमस्ते मेरा देवर भाउजू, नन्ना अमाजु सासू जम्मै परिवारलाई नमस्ते छ, सबैलाई राम्रो होस् भन्न चाहन्छु म।
ल ठिक छ, सबै अब सबैलाई सोध्दै गएको छु। हाम्रो आमा 5 दिनसम्म आइयो, कतिको खुसी हर्ष उमङ्ग भइरहेको छ?
धेरै खुसी छ, मेरा सन्तान परिवार सब भेला धेरै धेरै खुसी छ मलाई। छोराहरू, दिदीहरू, बुहारीहरू, नाति नातिनाहरू सब भेला खुसी खुसी छु,
एकदमै खुसी। ल हाम्रो गुरुजी नि पहिल्यैदेखि
हाम्रो अभाग्य हो यो।
हजुर।
यो एउटा पौडेल परिवारमा झारपानीमा यतिको एउटा काम गरेको राम्रो मानेको छु मैले। राम्रो सम्पन्न हुँदै जाओस्। आज 5 दिन भयो, 7 दिनमा सम्पन्न होस् यही कामना।
ए ल,
सबै पितृहरू तरुण।
सद्गति प्राप्त होस्, भगवान वैकुण्ठ धामलाई प्राप्त होस् भनेर आयोजना गरेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको 5औं दिन यस पवित्र यज्ञमा वर्ण भएर बस्नुभएका गणेश गुरु र उपव्यास गुरु र भगवान शिवजीलाई रुद्राभिषेक गर्ने घनश्याम गुरु र त्यस्तै प्रकारले वेद पाठ गरेर श्रवण गराउने जागेश्वर दाजु गुरु र पञ्चक प्राशन सप्तशती पाठ गरेर भगवतीको आराधना गर्ने गुरु र सबै व्यवस्थापन गर्ने हाम्रो गुरु ऋषिराम गुरु र सम्पूर्ण भगवत प्रेमी सज्जन अनुरागी भागीरथी रूपी गङ्गालाई सुन्नको लागि आतुर हुनुभएका ममतामयी माता सम्पूर्ण पिता दाजुभाइ सबैमा पण्डित श्री दीपक पौडेलको तर्फबाट सबैलाई अभिवादन। जय श्री राधे,
जय श्री राधे,
जय श्री राधे,
जय श्री राधे।
आज पवित्र पावन बुद्ध जयन्ती पूर्णिमाको सुअवसर छ र आज बुद्ध पूर्णिमा भगवान बुद्धले शान्तिको सन्देश फैलाउनु भएको पवित्र पावन जन्म दिवस हो यो बुद्ध जयन्ती। मानवमा शान्ति भएन भने कहिल्यै पनि उसले जीवनको फललाई प्राप्त गर्न सक्दैन। हामी सबैले खोजेको शान्ति हो। घरमा श्रीमती शान्तिको लागि दौडेकी छिन्, श्रीमान शान्तिको लागि दौडेका छन्, तर शान्ति भन्ने कुरालाई यहीँभित्र राखेर खोज्यौँ भने कहाँ पाइन्छ शान्ति? शान्ति यहीँभित्र छ, भगवान यहीँभित्र हुनुहुन्छ। भित्र भएको आनन्दलाई नखोजेर बाहिर डुलेर खोज्यौँ भने त्यो आनन्द कहिले पनि भेटिँदैन। हेर्नुहोस्, भित्र आनन्द छ, भित्र शान्ति छ, त्यही भएर भित्र खोज्नु। एउटा कस्तुरी भन्ने वीणा हुन्छ क्या मृगको, कस्तुरीको चाहिँ नाभिमा वीणा हुन्छ अरे। जब त्यो बास्ना आयो भने त्यो बास्ना कहाँबाट आयो भनेर त्यो खोज्न थाल्छ अरे क्या। हेर्नुहोस्, खोज्दै खोज्दै संसार घुम्छ, तर वीणा कहाँ छ त भन्दा आफैको नाभिमा छ, तर त्यसलाई त्यो थाहा छैन। आनन्द भनेको पनि, सुख भनेको पनि यहीँभित्र भगवान हुनुहुन्छ। जब यो भित्र भएको परमात्मालाई जान्यौँ भने आनन्द त्यहीँबाट प्राप्त हुन्छ, तर त्यो हामीलाई ज्ञान भएन। त्यो ज्ञान भित्र भएको परमात्मालाई चिनाउनेलाई गुरु भनिन्छ, शास्त्र भनिन्छ। शास्त्र भनेको माता पिता हो। माता पिताले छोराछोरीलाई गाली गर्ने छोरा नबिग्रियोस् भनेर, परिवार नबिग्रियोस् भनेर गाली गर्नुहुन्छ। माया त भित्र लुकेको हुन्छ नि। तपाईँलाई मैले कथा भन्दा कतिपय कुराहरू मन नपरे पनि आयो होला नि, तर के हो त भन्दा सम्झाएको। तपाईँले खाने गरे मान्छेलाई खान खा भन्यो भने चित्त दुख्छ, कि होइन? गर्ने गरे मान्छेलाई नगर भन्दा चित्त दुख्छ। यो संसार त्यस्तै हो। तपाईँले मनपर्ने कुरा बोल्दै भने तपाईँलाई बल्ल मनपर्छ, तर शास्त्रले त्यो भन्दैन। सत्य तितो हुन्छ र सत्यको बाटो हिँड्नु पर्छ। सत्यको बाटो हिँड्यो भनेपछि एक दिन हामी सफल बन्न सकिन्छ। आज रावण आयो, बाटो बिगारेर गयो। त्यही भएर जति पनि आए, धर्म नमान्ने व्यक्ति आए भने सज्जन, उनीहरूको कहिले पनि जय हुँदैन। दीनचन्द्र भगवानको
जय।
कहाँ छौ भगवान, कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा,
कहाँ छौ भगवान, कहाँ छौ भगवान, कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, कहाँ छौ भगवान। अहिले मध्याह्नको समय भएको छ। अब धेरै भगवान र भक्तिमा डुबियो, अब चाहिँ अमृत खाने पालो हो। के हो यो थाहा छ?
आउनु तपाईँ,
अमृत के हो दाइ यो? अमृत हो।
अमृत हो।
हजुर, भक्तिहरूलाई अमृत।
अमृतै सम्झेर खानु पर्यो नि।
हजुर, यो त अमृतै हो नि दाइ।
अमृतै हो।
दाइ के छ
यो आजको यो हाम्रो अमृत, यो 87 व्यञ्जन मिसाएको
मध्याह्नको खाना ए
84 व्यञ्जन
87 हो।
भनेपछि यस्तो हुँदैछ है त।
यसले चाहिँ 3 दिनसम्म भोक लाग्दैन यति खाएपछि, त्यस्तो प्रोटिन हुन्छ कि हो।
बाख्रो भएर चप्चा हालेको।
त्यस्तो मिठो छ, एकचोटि चाखेर हेरौँ कस्तो रहेछ। यस्तो मिठो त कहाँ खानु पाइन्छ र।
गजब भइछ।
भगवान कृष्णको प्रसाद, यो चाहिँ भगवान कृष्णको प्रसाद हो। यसमा फेरि शिवको प्रसाद हाल्ने भने लाग्छ फेरि।
नन्द घर आनन्द भइरहेछ, नन्द घर आनन्द भइरहेछ, नाचौँ नाचौँ सबैलाई
भइरहेछ, नन्द घर आनन्द भइरहेछ, नाचौँ नाचौँ सबैलाई भइरहेछ, नन्द घर सबैलाई भइरहेछ, नाचौँ नाचौँ सबैलाई भइरहेछ।
कृष्ण जन्मेकोमा जन्मदिनको धेरै धेरै शुभकामना बाबु है।
यहाँ दाइलाई दे, ल यहाँ माला लगाइदिनु पर्यो।
यी भाउजू रेडी हो, क्लिक मात्रै गर्ने अब।
कता गएछ त्यो पर्दा?
कृष्ण यता हेर,
आशीर्वाद देऊ, आशीर्वाद,
आशीर्वाद देऊ।
मेरो कृष्ण भगवानलाई धेरै धेरै आशीर्वाद छ।
पाँच पाण्डवको कृष्ण,
पाँच घरको कृष्ण हो यो।
पहेँलो टिका लगाइदिनु।
पाण्डव हो नि, पाँच घरले गरेको नि हो, पाँच घरको कृष्ण हो यो। कृष्ण आजदेखि तेरो नाम कृष्ण है। अब अरू भन्ने
कृष्ण भन्ने भाइ हो, कृष्ण भन्ने आजबाट।
नमस्ते गरेको मलाई बाबालाई।
नमस्ते गर्ने, सबलाई नमस्ते गर्ने, टिका लगाएपछि सुन्यौ बाबु, सबलाई नमस्ते गर्नुपर्छ।
कृष्णजीको बाबा
तथास्तु।
कृष्णलाई छोडी छोडी कृष्णको बाबालाई
ल सबैलाई धन्यवाद, सबैलाई आशीर्वाद।
ल कृष्ण भगवान आउनुभयो, ल पानी नि परिरहेछ।
हर हर मात्र गर्छ त यता। लाग्यो नि माछा। वैकुण्ठ वैकुण्ठ।
दाइ कति बजे रातिको?
7:40 गर्छ भाइ।
यो हाम्रो अन्तिम होइन, अब लास्ट चरण।
यो अन्तिम लास्ट, भोलि फेरि स्टार्ट हुन्छ, आजको लागि लास्ट।
घुम्न आयो सबैजना। दाइ, मेरो दाइ,
मेरो भाइ, मेरो भाइ के छ मेरो भाइ?
बाबा आमा भन्ने शब्दै कति पवित्र, उनकै रगत पवित्र। बाबा आमा भन्ने शब्दै कति पवित्र, उनकै रगत पवित्र। बाबा आमा भन्ने शब्दै कति पवित्र, उनकै रगत पवित्र। बाबा आमा भन्ने शब्दै कति पवित्र, उनकै रगत पवित्र। बाबा आमा भन्ने शब्दै कति पवित्र, उनकै रगत पवित्र।